राजनीतिमा संलग्न महिलाहरूले सामाजिक सञ्जालमा झेलिरहेको दुर्व्यवहार र उत्पीडन विरुद्ध राज्यको विपक्षी राजनैतिक दल सिटिजन एक्सन पार्टी सिक्किमले बिहिबार अक्टोबर 23 तारिकको दिन राज्यको विभिन्न पुलिस स्टेशन तथा कार्यालयहरूमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। भाइटिकाको विशेष अवसर पारेर गरिएको सो प्रदर्शनको उद्देश्य सिक्किमका महिला नेत्रीहरू विरुद्ध सामाजिक सञ्जाल मार्फत बढ्दो अनलाइन दुर्व्यवहार, अपमान र धम्कीप्रति तत्काल ध्यानाकर्षण गराउन रहेको पार्टीले बताएको छ भने पार्टी कार्यकर्ताहरूले प्लेकार्ड बोकेर यस्ता गैरकानूनी कार्यहरूको कडा निन्दा गर्दै सिक्किम पुलिससँग ठोस कानूनी कारवाहीको माग गरेको पार्टीले आफ्नो प्रेस विज्ञप्ति मार्फत बताएको छ। सोही क्रममा पार्टी प्रतिनिधिहरूले प्रत्येक प्रहरी चौकीमा जेनरल डायरी प्रविष्ट गर्न अनुरोध गरे तापनि केही प्रहरी चौकीहरूले क्षेत्र अधिकारभित्र पर्दैन भन्ने कारण देखाएको भन्दै पार्टीले चिन्ता पनि व्यक्त गरेको छ। प्रशासनको यस्तो व्यवहारले महिलामाथि हुने अपराधप्रति राज्य संयन्त्रको उदासीनता प्रष्ट भएको बताउँदै सिटिजन एक्सन पार्टीले सम्बन्धित निकाय सामु 3 बुँदे माग पनि राखेको छ। 1. अनलाइन दुर्व्यवहार र धम्कीमा संलग्न व्यक्तिहरूलाई तुरुन्त छानबिन गरी कानूनी कारवाही गर्न। 2. साइबर अपराध अनुगमन निकाय अथवा साइबर क्राइम मोनिटरिङ युनिटलाई थप सबल र छिटो प्रतिक्रिया दिन सक्षम बनाउन र 3. महिलाको गरिमा, स्वतन्त्रता र अभिव्यक्तिको अधिकारलाई सुनिश्चित गर्न संवैधानिक तथा नैतिक दायित्व पालना गर्नुपर्ने माग। अनलाइन दुर्व्यवहार, धम्की र चरित्र हत्या झेलेका सर्व महिला नेत्रीहरू र नागरिकहरूप्रति ऐक्यबद्धता जनाउँदै शारीरिक वा डिजिटल कुनै पनि प्रकारको हिंसा सभ्य लोकतन्त्रमा अस्वीकार्य रहेको सिटिजन एक्सन पार्टीले आफ्नो प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। हरेक महिलाले सार्वजनिक जीवनमा मात्र होइन, भर्चुअल अनलाइन संसारमा पनि सम्मान, सुरक्षा र स्वतन्त्रता पाउनुपर्छ भन्ने पार्टीले आफ्नो अडान अघि राखेको छ। याद गराइन्छ, केही दिन अघि मात्र राज्यको अर्को विपक्षी राजनैतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका एक युवा नेत्री एवं प्रवक्ता सामाजिक सञ्जालमा दुर्व्यवहार र उत्पीडनको शिकार बनेकी थिइन् भने केही समयअघि मात्र सिटिजन एक्सन पार्टी सिक्किमको आफ्नै युवा नेत्री पनि सोही प्रकारको दुर्व्यवहारको शिकार बनेकी थिइन्। दुवै मामिलामा फेसबुक मार्फत अज्ञात र फेक फेसबुक प्रोफाइल्सबाट राजनीतिमा संलग्न दुई महिला विरुद्ध अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग गरिएको थियो, जसको विरोध गर्दै विपक्षी सिटिजन एक्सन पार्टी सिक्किमले आज सो प्रदर्शन डाकेको बुझिएको छ।